चुनावी तालमेल सहित कार्यदल गठन गर्ने सत्तारूढ गठबन्धनको निर्णय। साउन मसान्तसम्म सीट बाँडफाँडको खाका तयार गर्न कार्यदललाई जिम्मेवारी। परराष्ट्र मन्त्री खड्का आगामी मंगलबार 3 दिनका लागि चीन भ्रमणमा जाँदै ताइवानको मामिलामा चीनलाई समर्थन गरेको सन्देश जान सक्नेतर्फ सजग रहन विज्ञहरूको सुझाव। युक्रेनी बन्दरगाहबाट खाद्यान्नसहित 3वटा जहाज विभिन्न मुलुकका लागि प्रस्थान। र साफ अन्डर 20 च्याम्पियनसिप फुटबलको उपाधिका लागि भारत र बंगलादेश बीच आज प्रतिस्पर्धा हुँदै। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी पूजनी र म अनिल। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
सत्तारूढ गठबन्धनले आगामी प्रतिनिधि र प्रदेशसभाको निर्वाचनका लागि सीट बाँडफाँडका लागि 11 सदस्यीय कार्यदल गठन गरेको छ। गठबन्धनको आजको बैठकले यसअघिको चुनावी मत परिणाम र पार्टीको प्रभावलाई आधार बनाई सीट बाँडफाँड गर्ने सहमति गरेको जनमोर्चा नेता दुर्गा पौडेलले बताउनुभयो। गठबन्धनले बनाएको कार्यदलले उपयुक्त मापदण्ड बनाई सीट बाँडफाँडमा सिफारिस गर्ने नेता पौडेलको भनाइ छ। कार्यदलले श्रावण मसान्तसम्म सीट बाँडफाँडको अन्तिम खाका तयार गर्ने जिम्मेवारी पाएको छ। कार्यदलमा कंग्रेसबाट 3 जना र अन्य दलबाट दुई दुई जनाको प्रतिनिधित्व छ। कंग्रेसबाट ज्ञानेन्द्र बहादुर कार्की, कृष्ण प्रसाद सिटौला र गगन थापा तथा माओवादी केन्द्रबाट जनार्दन शर्मा र वर्षमान पुन कार्यदलमा हुनुहुन्छ। जनता समाजवादी पार्टीबाट राम सहाय यादव र रकम चेम्जोङ, एकीकृत समाजवादीका वेदुराम भूषाल र प्रमेश हमाल तथा राष्ट्रिय जनमोर्चाबाट हिमाल पुरी र आनन्द शर्मा कार्यदलका सदस्य हुनुहुन्छ।
निर्वाचन आयोगले मतदाता नामावली दर्ता स्थगित गरेको छ। मंसिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनका लागि सुरु गरिएको मतदाता नामावली दर्ता आजबाट स्थगित गरिएको आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिनुभयो। गत असार 1 गतेदेखि सुरु गरिएको नामावली दर्ता प्रक्रियामा 10 लाख नयाँ मतदाता थपिने आयोगले अनुमान गरेको छ। मतदाता नामावलीको अद्यावधिक विवरण भने केही दिनमा सार्वजनिक गरिने प्रवक्ता पौडेलले जानकारी दिनुभयो। यसैबीच अनलाइन प्रणालीबाट नाम दर्ता गराएकाहरूले भोलिसम्म बायोमेट्रिक गर्न सक्ने आयोगले जनाएको छ।
परराष्ट्र मन्त्री डाक्टर नारायण खड्का आगामी श्रावण 24 गते 3 दिनका लागि चीन भ्रमणमा जाने तय भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। चिनिया विदेश मन्त्री वाङ यीको निमन्त्रणामा मन्त्री खड्का चीन जान लाग्नु भएको हो। दुई मन्त्रीबीच चीनको क्विङदाओमा द्विपक्षीय वार्ता हुने मन्त्रालयले जनाएको छ। यसैगरी मन्त्री खड्काको सम्मानमा समकक्षी यीले भोजको समेत आयोजना गर्ने तालिका रहेको छ। अमेरिकी सभामुख न्यान्सी पेलोसीको ताइपेई भ्रमण लगत्तै चीन ताइवान बीचको विवाद उत्कर्षमा पुगेको छ। यद्यपि दुई मुलुकको विवादले भ्रमणलाई कुनै असर नगर्ने परराष्ट्र मामिला जानकारले बताएका छन्। मन्त्री खड्काको भ्रमण तालिका पुनर्निर्धारित नै भएकाले चीन र ताइवानको विवादले असर नगर्ने त्रिभुवन विश्वविद्यालय अन्तर्राष्ट्रिय मामिला अध्ययन केन्द्रका अध्यापक डाक्टर खगनाथ अधिकारीले बताउनुभयो। नेपालले एक चीन नीतिप्रति आफ्नो प्रतिबद्धता पटक पटक स्पष्ट पारिसकेकाले ताइवान सन्दर्भमा कुनै फरक दृष्टिकोण नहुने डाक्टर अधिकारीको भनाइ छ। यद्यपि नेपालले चीनको समर्थन गरेको अर्थ लाग्न सक्ने भएकाले सरकारी पक्ष गम्भीर भने हुनुपर्ने विज्ञको सुझाव छ। वर्तमान सरकारका तर्फबाट हालसम्म चीनको भ्रमण हुन नसकेको अवस्थामा छिमेकी सम्बन्धमा जोड दिनु उपयुक्त भए पनि जारी ताइवानका बीच नेपालले बेइजिङको समर्थन गरेको सन्देश जान सक्नेतर्फ सजग रहन आग्रह गरिएको छ।
सप्तकोशी नदी बस्तीमा पस्दा प्रभावित भएका उदयपुरको बेलका नगरपालिकाका 253 जना विस्थापितलाई मात्र सुरक्षित स्थानमा सारिएको छ। अन्नबाली, पशु चौपाया र घर रेखदेख गर्ने भन्दै सर्वसाधारणले छोड्न नमान्दा उद्धार र राहत कार्य समेत प्रभावित भएको हाम्रा सहकर्मीले जनाएका छन्। कोशीको बाढी बस्ने क्रम जारी रहेकाले नगरपालिकाले आज तेस्रो दिन पनि सर्वसाधारणलाई प्रभावित क्षेत्रबाट बाहिर निकाल्ने प्रयास गरिरहेको छ। प्रभावित क्षेत्रका पीडितको पहिचान गरी आज बेलुकासम्म सबैको उद्धार गरिने नगर प्रमुख अशोक कार्कीले जानकारी दिनुभयो। कोशीको बाढी बस्तीमा पस्दा 2500 घर परिवारका 20,000 भन्दा बढी नागरिक विस्थापित भएका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। युक्रेनी बन्दरगाहबाट खाद्यान्न सहित 3वटा जहाज विभिन्न मुलुकका लागि प्रस्थान गरेका छन्। झण्डै 58,000 टन मकै सहित ती जहाज बेलायत, आयरल्याण्ड, टर्की सहितका मुलुकका लागि प्रस्थान गरेका हुन्। हालै सम्पन्न दुई मुलुक बीचको सुरक्षित मार्ग सम्झौता अन्तर्गत युक्रेनी बन्दरगाहबाट खाद्यान्नले भरिएका जहाजहरू पठाइएको हो। रुसी आक्रमण शुरू भएदेखि युक्रेनी बन्दरगाहबाट यात्रा गर्ने पहिलो खाद्यान्न जहाज गत सोमबार ओडेसाबाट प्रस्थान गरेको थियो।
बेलायतको केन्द्रीय बैंक बैंक अफ इङ्ल्यान्डले मुलुकमा आर्थिक मन्दी आउन सक्ने चेतावनी दिएको छ। 27 वर्ष यताकै उच्च ब्याजदर कायम गरेको केन्द्रीय बैंकले मुलुकको आर्थिक संकुचन सन् 2023 सम्मै जारी रहने प्रक्षेपण गरेको हो। बेलायतमा ब्याजदर 1.7%ले वृद्धि भएको छ भने मूल्यवृद्धि 13%ले वृद्धि भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। बेलायतमा जनजीवन निकै कष्टकर भएको भन्दै गभर्नर एन्ड्रयू बेलीले ब्याजदर वृद्धि नगरेको भए अवस्था थप खराब हुने बताउनु भएको छ। बेलायतमा आर्थिक वृद्धि कम र मूल्यवृद्धि उच्च हुनुलाई रुस युक्रेनको युद्ध मुख्य कारण मानिएको हो।
मंकी पक्सको संक्रमण बढेपछि अमेरिकामा जनस्वास्थ्य आपतकालको घोषणा गरिएको छ। आपतकाल घोषणासँगै खोप वितरण, उपचार र संघीय कोषको रकम परिचालन सहज हुने अमेरिकी सरकारले उल्लेख गरेको छ। मंकी पक्स संक्रमण सर्ने दर पनि नियन्त्रण गर्न सकिने अपेक्षा गरिएको छ। मंकी पक्सका कारण विश्व स्वास्थ्य संगठन WHOले पनि 2 साता अघि स्वास्थ्य आपतकालको घोषणा गरेको थियो। अमेरिकामा हालसम्म 6,600 जनामा मंकी पक्सको संक्रमण पाइएको छ। विश्वभर हालसम्म मंकी पक्सका 26,000 संक्रमित पुष्टि भएका छन्। मंकी पक्स रोग लागेका व्यक्तिहरू स्वास्थ्य आपतकाल घोषणापछि त्रसित हुन सक्ने भन्दै संयम हुनुपर्ने जनस्वास्थ्य विज्ञले सुझाव दिएका छन्।
कान्तिपुर डायरीमा अब खेल प्रसंग। साफ अन्डर 20 च्याम्पियनसिप फुटबलको उपाधिका लागि आज बंगलादेश र भारतबीच प्रतिस्पर्धा हुँदैछ। भारतको भुवनेश्वर स्थित कालिङ्गा रंगशालामा खेल नेपाली समयअनुसार साँझ 7:15 बजे सुरु हुनेछ। 5 टोली सहभागी भएको प्रतियोगिताको समूह चरणको शीर्ष स्थानमा रहेको बंगलादेश र दोस्रो स्थानको भारतबीच आज फाइनलमा प्रतिस्पर्धा हुन लागेको हो। प्रतियोगिताको अपराजित टोली बंगलादेश उच्च मनोबलका साथ मैदान उत्रदैछ भने भारतलाई भने आफ्नै मैदानमा घरेलु दर्शकको साथ रहनेछ।
घरेलु टोली नेदरल्याण्ड्स विरुद्धको पहिलो टी20मा न्यूजील्याण्डले जित निकालेको छ। गैराती भएको खेलमा न्यूजील्याण्डले 16 रनको जित निकालेको हो। जितसँगै पाहुना टोलीले दुई खेलको टी20 सिरिजमा 1-0को अग्रता बनाएको छ। भ्रमणकारी टोलीले दिएको 149 रनको लक्ष्य पछ्याएको घरेलु टोली 3 बल बाँकी रहँदै अल आउट हुँदा 132 रनमा समेटियो। त्यसअघि पहिले ब्याटिङ गरेको घरेलु टोलीले 20 ओभरमा 7 विकेट गुमाएर 148 रन बनायो। दुई टोली बीचको दोस्रो टी20 आज हुँदैछ।
जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। चुनावी तालमेलसहित कार्यदल गठन गर्ने सत्तारूढ गठबन्धनको निर्णय। साउन मसान्तसम्म सिट बाँडफाँडको खाका तयार गर्न कार्यदललाई जिम्मेवारी। परराष्ट्र मन्त्री खड्का आगामी मंगलबार 3 दिनका लागि चीन भ्रमणमा जाँदै ताइवानको मामिलामा चीनलाई समर्थन गरेको सन्देश जान सक्नेतर्फ सजग रहन विज्ञहरूको सुझाव। युक्रेनी बन्दरगाहबाट खाद्यान्नसहित 3वटा जहाज विभिन्न मुलुकका लागि प्रस्थान। र साफ अन्डर 20 च्याम्पियनसिप फुटबलको उपाधिका लागि आज भारत र बंगलादेश बीच प्रतिस्पर्धा हुँदै। हवस् त अपराह्न 4 बजे हेल्थ एन्ड एजुकेसन डायरीका साथमा आउने नै छौँ। तबसम्मका लागि सहकर्मी पूजनी र म अनिल आज्ञा माग्छौँ। नमस्ते।